म्याडम नमस्ते।
हजुर नमस्कार।
हजुरको नाम?
मेरो नाम चाहिँ उषा कुमारी थापा हो। म चाहिँ दिपज्योति समूहको सदस्य हुँ र नयाँ सृजनशील सामाजिक उद्यमी महिला सहकारीको मेम्बर।
यो सहकारी सम्बन्धी फिल्म हेरेर चाहिँ हजुरलाई कस्तो लाग्यो?
यो फिल्म चाहिँ अब 1.5 घन्टाको फिल्म थियो, तर एकदमै चेतनामूलक फिल्म थियो।
हजुर।
अब यो आजको यो फिल्मले चाहिँ जस्तो अब हामीले यो सहकारीबाट चाहिँ हामीले अब जस्तो लोनहरू निकालिसके पछाडि अब कस्तो ठाउँमा सदुपयोग गर्ने होइन, त्यो कुरालाई चाहिँ लगेर अब सही ठाउँमा सदुपयोग गरिसके पछाडि हामीले यसबाट धेरै आम्दानी प्राप्त गर्ने कुरा पनि देखियो।
हजुर।
त्यो सँगसँगै कति घरबार विहीन भएका अथवा आफ्ना अब होइन एउटा जस्तो अब समस्यामा परेका व्यक्तिहरू, एउटा समाजका व्यक्तिहरूलाई पनि अब एउटा राम्रो उद्यमीशील बनाएर चाहिँ आफ्नो जीवन निर्वाह गर्ने एउटा बाटो पनि देखाएको छ सहकारीले। र यो फिल्म हेरिसके पछाडि चाहिँ हामीले जस्तो अब हुन्छ नि, अब कति हाम्रो यो सहकारीमा आबद्ध भएका दिदीबहिनी मेम्बरहरूलाई चाहिँ जस्तो कालो सूची भन्ने पनि त्यति अब थाहा नहुन सक्छ। अब यो कालो सूची, यो फिल्म हेरिसके पछाडि चाहिँ अब जस्तो कालो सूचीमा परिसके पछाडि चाहिँ हामीले अरू सहकारीबाट पनि अब होइन जस्तो अरू जे सेवा सुविधाहरू प्राप्त गर्न सक्दैनौँ नि त, यस्ता कुराहरू पनि हामीलाई धेरै जानकारी भयो।
हजुर।
र त्यो सँगसँगै अब जस्तो अहिले सहकारीलाई एउटा भ्रम, जस्तो अब सहकारीले चाहिँ हामीले गरेको बचत हुन्छ नि सर, त्यो बचतलाई चाहिँ एउटा यसले चाहिँ अब भोलि गएर हाम्रो बचत फिर्ता हुँदैन भनेर एउटा भ्रमित फैलाउने विभिन्न किसिमका तत्त्वहरू पनि निस्केका छन्।
हजुर।
त्यो भएको कारणले चाहिँ यसरी यो एउटा भ्रमित हो। यसलाई चाहिँ हामी सबै यो सहकारी भनेको चाहिँ हामी सबै जस्तो गाउँमा बस्ने दिदीबहिनीहरू सबैको चाहिँ एउटा साझा सम्पत्ति हो भन्ने सन्देश चाहिँ यसले दिन खोजेको छ। वास्तवमा चाहिँ यो 1.5 घन्टाको समयमा चाहिँ हामीले धेरै कुराहरू जानकारी गर्न पायौँ र हाम्रो यो सृजनशील सहकारीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
अनि यो सहकारीमा चाहिँ ऋण तिर्नु पर्दैन भनेर भन्छ, हजुरले कस्तो बुझ्नुहुन्छ?
यो चाहिँ एकदम गलत ऊ हो, यो चाहिँ एकदम भ्रमको कुरा हो। वास्तवमा चाहिँ यो हामीले फिल्म हेरेर पनि थाहा पायौँ। यो कुरा चाहिँ हामीले आफूले खाइसकेको ऋण चाहिँ हामीले एकदम समयमा तिर्नुपर्छ र त्यो तिरिसके पछाडि चाहिँ भोलि एउटा हामी राम्रो एउटा उद्यमशील भएर चाहिँ जिउन सक्नुपर्छ। अब हामीले आफूले खाएको ऋण चाहिँ समयमा तिर्नुपर्छ। यो चाहिँ एकदम गलत भ्रम हो सर।
हजुरलाई धन्यवाद।
ल, thank you sir. हस्।
हस्।
म्याडम नमस्कार,
नमस्कार,
हजुरको नाम?
मेरो नाम चाहिँ मिरा चलाउने हो। यस नयाँ सृजनशील सामाजिक उद्यमी महिला सहकारी संस्थाको सेयर सदस्य। मेरो घर चाहिँ राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 मेमानपुर हो।
हजुरलाई चाहिँ आज यो सहकारी शिक्षा सम्बन्धी चलचित्र हेरेर आउनुभएको छ होइन?
हजुर,
हजुरलाई चाहिँ यो हेरिसकेपछि कस्तो लागेको छ?
एकदमै सन्देशमूलक छ। हामीले अब काम परेपछि ऋण लिने, ऋण लिइसकेपछि समयमा किस्ता ब्याज बुझाउने, पैसा भएपछि आफ्नै सहकारीमा बचत गर्ने, आवश्यक परेपछि निकाल्ने। हामीले ऋण निकालिसकेपछि चाहिँ समयभित्रै किस्ता र ब्याज चाहिँ बुझाउनु पर्छ भन्ने सन्देश दिएको छ।